कपिलवस्तु जिल्लाको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या स्थितिलाई हामी हेर्दैछौँ। अब बाणगङ्गा नगरपालिकामा रहेको छ 23,325 परिवार सङ्ख्या छ भने 96,714 जनसङ्ख्या, 4.15 परिवारको औसत आकार रहेको छ, 88.50 लैङ्गिक अनुपात, 2.41 वार्षिक जनसङ्ख्या वृद्धि दर, 414 जनघनत्व। विजयनगर गाउँपालिकामा रहेको छ 7,059 परिवार सङ्ख्या, 43,291 जनसङ्ख्या, 6.13 परिवारको औसत आकार, 97.85 लैङ्गिक अनुपात, 1.52 वार्षिक जनसङ्ख्या वृद्धि दर, 250 चाहिँ जनघनत्व। बुद्धभूमि नगरपालिका 15,379 चाहिँ नि परिवारको सङ्ख्या रहेको छ। त्यसै गरेर 76,507 जम्मा जनसङ्ख्या अनि 4.97 परिवारको औसत आकार, 93.41 लैङ्गिक अनुपात, 1.57 वार्षिक जनसङ्ख्या वृद्धि दर, 209 चाहिँ जनघनत्व। कपिलवस्तु नगरपालिकामा रहेको छ 15,382 जम्मा जनसङ्ख्या के अरे जम्मा परिवार सङ्ख्या रहेको छ। त्यसै गरेर 88,874 जम्मा जनसङ्ख्या रहेको छ, 4.78 परिवारको औसत आकार रहेको छ, 98.04 लैङ्गिक अनुपात, 1.545 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, 649 चाहिँ जनघनत्व। त्यसै गरी कृष्णनगर नगरपालिका रहेको छ 10,670 परिवार सङ्ख्या रहेको छ, 70,111 जनसङ्ख्या रहेको छ। त्यसै गरेर 6.57 परिवारको औसत आकार रहेको छ, 100.37 लैङ्गिक अनुपात, 1.12 वार्षिक जनसङ्ख्या वृद्धि दर, 725 चाहिँ जनघनत्व रहेको छ। महाराजगञ्ज नगरपालिकाको रहेको छ 9,820 जम्मा 9,820 चाहिँ नि परिवार सङ्ख्या रहेको छ, 64,645 जम्मा जनसङ्ख्या रहेको छ, 6.58 चाहिँ नि वार्षिक जनसङ्ख्या को परिवारको औसत आकार रहेको छ, 101.33 लैङ्गिक अनुपात रहेको छ, 1.59 वार्षिक जनसङ्ख्या वृद्धि दर 1.59 मा रहेको छ, 1.59 मा चाहिँ नि 1.59 मा रहेको छ वार्षिक जनसङ्ख्या वृद्धि दर। त्यसै गरेर 576 चाहिँ नि जनघनत्व। मायादेवी गाउँपालिकामा रहेको छ 84 183 चाहिँ परिवार सङ्ख्या मात्रै रहेको छ, 84 8,443 मात्रै त परिवार सङ्ख्या रहेको छ। अनि 55,972 जम्मा जनसङ्ख्या, 6.63 लैङ्गिक के अरे परिवारको औसत आकार, 94.29 लैङ्गिक अनुपात, 1.43 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 632 चाहिँ नि जनघनत्व रहेको छ। त्यसै गरेर शिवराज नगरपालिकामा रहेको छ 16,241 मात्रै त परिवार सङ्ख्या रहेको छ, 84,810 जनसङ्ख्या, 5.22 वार्षिक जनसङ्ख्या के अरे परिवारको औसत आकार, 95.05 चाहिँ लैङ्गिक अनुपात, 2.29 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, 299 चाहिँ नि रहेको छ जनघनत्व। शुद्धोधन गाउँपालिकाको रहेको छ 8,583 8,543 मात्रै त परिवारको 8,543 मात्रै त परिवारको 8,543 मात्रै त परिवारको सङ्ख्या रहेको छ, परिवार सङ्ख्या रहेको छ। त्यसै गरेर 52,861 जनसङ्ख्या रहेको छ, 6.19 परिवारको औसत आकार रहेको छ। त्यसै गरी 96.41 लैङ्गिक अनुपात रहेको छ, 1.50 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। त्यसै गरेर 577 जनघनत्व रहेको छ। अनि यशोधारा गाउँपालिकाको रहेको छ 6,999 परिवार सङ्ख्या, 44,900 जम्मा जनसङ्ख्या अनि 6.42 परिवारको औसत आकार, 94.46 लैङ्गिक अनुपात, 1.36 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 665 चाहिँ जनघनत्व रहेको छ है त। अब हामी हेर्दैछौँ दाङ जिल्लाको। दाङ जिल्लामा बबै गाउँपालिकामाबाट सुरुवात गर्दैछु। दाङ जिल्लाको बबै गाउँपालिकाबाट।
बबै गाउँपालिकामा रहेको छ 7527 परिवार सङ्ख्या, 30,968 जनसङ्ख्या, 4.11 परिवारको औसत आकार, 87.43 लैङ्गिक अनुपात, 1.15 वार्षिक जनसङ्ख्या वृद्धि दर, 120 चाहिँ जनघनत्व। अनि बङ्गालाचुली गाउँपालिकामा 5139 परिवार सङ्ख्या, 22,373 जम्मा जनसङ्ख्या, 4.35 वार्षिक परिवारको औसत आकार, त्यसै गरी 78.40 लैङ्गिक अनुपात, -0.77 परिवारको -0.77 चाहिँ लैङ्गिक -0.77 चाहिँ नि परिवारको वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 91 चाहिँ नि जनघनत्व रहेको छ। त्यसै गरेर दङ्गी शरण गाउँपालिकाको रहेको छ 5825 मात्रै त परिवारको 5825 मात्रै त परिवारको 5825 मात्रै 5825 चाहिँ नि 5825 5825 चाहिँ परिवार सङ्ख्या रहेको छ। 23,668 चाहिँ नि 68 जनसङ्ख्या रहेको छ। 4.06 परिवारको औसत आकार रहेको छ। 89.78 लैङ्गिक अनुपात रहेको छ। 0.93 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 214 चाहिँ जनघनत्व। त्यसै गरेर गढवा गाउँपालिका भन्ने छ दाङमा। गढवा गाउँपालिकामा रहेको छ 9,964 परिवार सङ्ख्या, 45,898 जनसङ्ख्या, 4.61 परिवारको औसत आकार, 94.57 लैङ्गिक अनुपात, 1.66 वार्षिक जनसङ्ख्या वृद्धि दर, 128 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरेर लमही नगरपालिकामा 13,458 परिवार सङ्ख्या रहेको छ। 59,050 जम्मा जनसङ्ख्या, 4.39 परिवारको औसत आकार, 93.30 लैङ्गिक अनुपात, 0.06 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 181 जनघनत्व। त्यसै गरेर राजपुर गाउँपालिकामा 5,829 परिवार सङ्ख्या, त्यसै गरेर 28,346 जम्मा जनसङ्ख्या, 4.86 परिवारको औसत आकार, 98.39 लैङ्गिक अनुपात, 1.19 वार्षिक जनसङ्ख्या वृद्धि दर, 49 चाहिँ जनघनत्व। राप्ती गाउँपालिकामा 11,826 परिवार सङ्ख्या, 52,123 जम्मा जनसङ्ख्या, 4.41 परिवारको औसत आकार, लैङ्गिक अनुपात चाहिँ 90.88, 2.36 वार्षिक जनसङ्ख्या वृद्धि दर, जनघनत्व चाहिँ 324। शान्तिनगर गाउँपालिकामा रहेको छ 6,919 परिवार सङ्ख्या, जम्मा जनसङ्ख्या चाहिँ 27,641, परिवारको औसत आकार 3.99, लैङ्गिक अनुपात चाहिँ 86.26, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.89, जनघनत्व चाहिँ 238 रहेको छ। अब बाँके जिल्लामा रहेको छ बैजनाथ गाउँपालिका। बैजनाथ गाउँपालिकामा 16,469 परिवार सङ्ख्या रहेको छ, 69,472 मात्रै जनसङ्ख्या रहेको छ। त्यसै गरी 4.22 चाहिँ परिवारको औसत आकार रहेको छ। त्यसै गरी 85.76 लैङ्गिक अनुपात रहेको छ, 2.34 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 490 चाहिँ जनघनत्व। त्यसै गरेर डुडुवा गाउँपालिकामा चाहिँ 8551 परिवार सङ्ख्या रहेको छ, 43,135 मात्रै जनसङ्ख्या रहेको छ, 5.36 परिवारको औसत आकार रहेको छ, 102.48 लैङ्गिक अनुपात रहेको छ, 1.35 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 473 चाहिँ नि जनघनत्व रहेको छ। त्यसै गरी जानकी गाउँपालिकामा 8,826 चाहिँ नि 8,826 परिवारको सङ्ख्या रहेको छ जानकी गाउँपालिकामा, अनि 46,141 मात्रै जनसङ्ख्या रहेको छ, अनि 5.23 चाहिँ नि वार्षिक परिवारको औसत आकार रहेको छ, 102.06 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ, 1.90 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 729 चाहिँ नि जनघनत्व रहेको छ। त्यसै गरी खजुरा गाउँपालिकामा 13,726 के अरे 13,706 चाहिँ नि परिवार सङ्ख्या रहेको छ, 62,789 चाहिँ नि परिवारको जम्मा जनसङ्ख्या रहेको छ, अनि 4.58 मा रहेको छ, 4.58 मा रहेको छ, 4.58 मा रहेको छ परिवारको औसत आकार, अनि 89.07 मा रहेको छ लैङ्गिक अनुपात, अनि 0.00 के अरे 2.00 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, 616 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरी रहेको छ कोहलपुर नगरपालिका। कोहलपुर नगरपालिकामा 24,183 मात्रै जम्मा जनसङ्ख्या के अरे परिवार सङ्ख्या रहेको छ। अनि 1,01,600 होइन 1,01,667 जनसङ्ख्या रहेको छ। 4.02 4.20 चाहिँ परिवारको औसत आकार रहेको छ। अनि 92.92 लैङ्गिक अनुपात, 3.49 वार्षिक जनसङ्ख्या वृद्धि दर, 552 चाहिँ जनघनत्व। अनि नरैनापुर गाउँपालिकामा रहेको छ 8,488 मात्रै त परिवार सङ्ख्या रहेको छ। 43,206 जम्मा जनसङ्ख्या रहेको छ। 4.09 परिवारको औसत आकार रहेको छ। 101.20 लैङ्गिक अनुपात अनि 2.04 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर हो। अनि 251 चाहिँ जनघनत्व। त्यसै गरी राप्ती सोनारी गाउँपालिका 14,976 चाहिँ नि परिवार सङ्ख्या रहेको छ। 66,445 परिवार जनसङ्ख्या रहेको छ। 4.45 चाहिँ नि परिवारको औसत आकार रहेको छ। 89.20 चाहिँ लैङ्गिक अनुपात रहेको छ। 0.99 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 64 चाहिँ जनघनत्व रहेको छ। बाँकी पछि अब हामी हेर्दैछौँ बर्दिया जिल्लामा। बर्दिया जिल्लाको बडाइताल गाउँपालिकामा रहेको छ 12,961 परिवार सङ्ख्या अनि 52,818 जनसङ्ख्या अनि 4.08 परिवारको औसत आकार, 85.76 लैङ्गिक अनुपात, 0.94 वार्षिक जनसङ्ख्या वृद्धि दर, 459 जनघनत्व। अनि बाँसगाडी नगरपालिकामा रहेको छ 15,091 परिवार सङ्ख्या, 63,292 252 जनसङ्ख्या, 4.19 परिवारको औसत आकार, 86.2 86.34 बा 86.34मा रहेको छ। 86.34मा रहेको छ। यहाँ रहेको छ लैङ्गिक अनुपात अनि 1.19मा रहेको छ वार्षिक जनसङ्ख्या वृद्धि दर, अनि 307मा रहेको छ जनघनत्व। त्यसै गरी 12 बर्दिया नगरपालिकामा रहेको छ 12 बर्दिया नगरपालिकामा रहेको छ 16,897, 16,897 परिवार सङ्ख्या अनि 72,533 चाहिँ नि जम्मा जनसङ्ख्या रहेको छ। 4.29, 4.29मा रहेको छ। 4.29मा रहेको छ। 4.29 भनेको चाहिँ नि परिवारको औसत आकार रहेको छ। 88.85 चाहिँ नि लैङ्गिक अनुपात हो। 0.62 वार्षिक जनसङ्ख्या वृद्धि हो। 321 चाहिँ जनघनत्व हो। त्यसै गरेर गेरुवा गाउँपालिकामा रहेको छ 7,762, 7,762 चाहिँ नि 7,762 चाहिँ परिवारको औसत आकार 7 दशमलव के अरे 7 7 गेरुवा गाउँपालिकामा रहेको छ 7762 भन्ने छ। यो चाहिँ नि 7,762 परिवार सङ्ख्या रहेको छ अनि 33,510 514 जनसङ्ख्या रहेको छ। 4.32 चाहिँ 4.32 चाहिँ नि परिवारको औसत आकार रहेको छ। 84.64 चाहिँ नि लैङ्गिक अनुपात हो। -0.38 वार्षिक जनसङ्ख्या वृद्धि हो। 427 चाहिँ जनघनत्व हो। त्यसै गरी गुलरिया नगरपालिका, गुलरिया नगरपालिकामा रहेको छ 16,002 परिवार सङ्ख्या अनि 74,505 जम्मा जनसङ्ख्या, 4.66 परिवारको औसत आकार, 97.22 लैङ्गिक अनुपात, 1.07 वार्षिक जनसङ्ख्या वृद्धि दर, 630 चाहिँ जनघनत्व। त्यसै गरी अर्को रहेको छ मधुबन नगरपालिका। मधुबन नगरपालिकामा रहेको छ 12,444 परिवार, 12,444 रहेको छ। मधुबन नगरपालिकामा रहेको छ 12,444मा रहेको छ। 12,444 मात्रै त परिवार सङ्ख्या रहेको छ। अनि 50,739 चाहिँ जनघनत्व अनि 4.08 चाहिँ नि परिवारको औसत आकार अनि 84.98 लैङ्गिक अनुपात अनि 0.85 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 391 चाहिँ नि जनघनत्व। त्यसै गरेर राजापुर नगरपालिका 13,659 रहेको छ परिवार सङ्ख्या अनि 60,831 रहेको छ वार्षिक परिवारको जम्मा जनसङ्ख्या भनौँ न। अनि त्यसै 4.45मा परिवारको औसत आकार, 88.78मा रहेको छ लैङ्गिक अनुपात, 0.20 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 479 चाहिँ जनघनत्व। ठाकुर बाबा नगरपालिका 11,469 रहेको छ परिवार सङ्ख्या अनि 49,420 जम्मा, 49,420 चाहिँ नि जम्मा परिवारको आकार के अरे जम्मा जनसङ्ख्या अनि परिवारको औसत आकार रहेको छ 4.31 अनि लैङ्गिक अनुपात 86.14, 1.05 वार्षिक जनसङ्ख्या वृद्धि अनि 473 चाहिँ जनघनत्व। डोल्पा जिल्लाको छारका ताङसोङ गाउँपालिकामा रहेको छ 320 परिवार सङ्ख्या, 1662 1672 जनसङ्ख्या, 5.23 परिवारको औसत आकार, 96.01 मात्रै त के रहेछ यो लैङ्गिक अनुपात अनि 1.36 भनेको चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 5 चाहिँ जनघनत्व मात्रै छ। डोल्पो बुद्ध गाउँपालिका भन्ने छ जसमा चाहिँ 543 मात्रै परिवार सङ्ख्या छन्, 2420 जनसङ्ख्या अनि 4.46 परिवारको औसत आकार अनि 90.25 लैङ्गिक अनुपात, 1.24 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 6 चाहिँ जनघनत्व। अनि जगदुल्ला गाउँपालिकामा रहेको छ 601 परिवार सङ्ख्या अनि 2575 चाहिँ जनसङ्ख्या रहेको छ अनि 4.28 चाहिँ वार्षिक परिवारको औसत आकार भनौँ अनि 95.82 चाहिँ लैङ्गिक अनुपात अनि 1.20% वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 31 चाहिँ परिवारको जनघनत्व रह्यो भनौँ न। जगदुल्ला गाउँपालिकाको जनघनत्व भनेको 31 मात्रै हो। काइके गाउँपालिकाको परिवार सङ्ख्या रहेको छ 916 अनि 3965 3965 मात्रै त जनसङ्ख्या रहेको छ, 4.33 परिवारको औसत आकार अनि 87.65 लैङ्गिक अनुपात 0.99 वार्षिक जनसङ्ख्या वृद्धि दर 8 चाहिँ जनघनत्व। अनि मुड्के चुला गाउँपालिका भन्ने छ जसको चाहिँ नि 1190 परिवार सङ्ख्या रहेको छ, 5803 जनसङ्ख्या रहेको छ, 4.88 परिवारको औसत आकार रहेको छ, 101.14 लैङ्गिक अनुपात रहेको छ, 1.18 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भनेर त्यहाँ बुझिन्छ। अनि त्यसै गरी 23 मात्रै जनघनत्व है त। अनि सेफोक्सुण्ड गाउँपालिकाको रहेको छ 861 परिवार सङ्ख्या अनि 3635 3635 चाहिँ जनसङ्ख्या अनि 4.22 चाहिँ परिवारको औसत आकार, 95.85 वार्षिक जनसङ्ख्या, 95.85 चाहिँ नि लैङ्गिक अनुपात, त्यसै गरेर वार्षिक जनसङ्ख्या वृद्धि 1.53 अनि 30 चाहिँ जनघनत्व रहेको छ। ठुलो भेरी नगरपालिका भन्ने छ जसमा चाहिँ मुड्कीचुला गाउँपालिकाको पनि भयो होइन। मुड्कीचुली गाउँपालिकाको चाहिँ नि जनघनत्व चाहिँ 23 रहेको छ, वार्षिक जनसङ्ख्या वृद्धि चाहिँ 1.18 भएको छ भनेर बुझिन्छ। त्यसै 101.14 चाहिँ लैङ्गिक अनुपात हो अनि 4.88 चाहिँ नि 4.88 चाहिँ नि परिवारको औसत आकार हो अनि 5803 चाहिँ नि जनसङ्ख्या हो। 1190 चाहिँ नि के हो त भन्दाखेरि चाहिँ नि त्यहाँको परिवार सङ्ख्या हो। अनि सेफोक्सुण्डो गाउँपालिकाको पनि 861 मात्रै त परिवार सङ्ख्या रहेको छ, 3635 चाहिँ नि जनसङ्ख्या रहेको छ, 4.22 चाहिँ परिवारको औसत आकार रहेको छ, 95.85 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ, 1.53 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 30 चाहिँ नि जनघनत्व रहेको छ। त्यसै गरेर ठुलो भेरी नगरपालिकाको बारेमा हामी विस्तृत रूपमा हेरौँ। अब 2327 परिवार सङ्ख्या, 9861 जनसङ्ख्या, 4.24 चाहिँ के अरे परिवारको औसत आकार अनि 6.67 चाहिँ नि लैङ्गिक अनुपात अनि त्यसै गरेर 1.57 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, त्यसै गरी 23 चाहिँ जनघनत्व। त्यसै गरेर त्रिपुरा सुन्दरी नगरपालिका भन्ने छ जसको चाहिँ नि 2622 परिवार सङ्ख्या रहेको छ भने 12,233 मात्रै जनसङ्ख्या रहेको छ, 4.67 परिवारको औसत आकार रहेको छ, 98.81 लैङ्गिक अनुपात रहेको छ, 1.83% चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, 31 चाहिँ नि जनघनत्व रहेको छ। यसै गरी हामी हेर्दैछौँ अब मुगु जिल्ला। मुगु जिल्लाको छायानाथ रारा नगरपालिकामा रहेको छ 4952 परिवार सङ्ख्या रहेको छ, 24,527 जनसङ्ख्या, 4.95 परिवारको औसत आकार, अनि त्यसै गरेर 102.08 लैङ्गिक अनुपात, 1.92 वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 51 चाहिँ जनघनत्व। अनि खत्याङ गाउँपालिकामा रहेको छ 3525 चाहिँ परिवारको औसत परिवार सङ्ख्या भनौँ न, अनि 18,832 चाहिँ जनसङ्ख्या, 5.34 चाहिँ नि परिवारको औसत आकार अनि 102.08 08 चाहिँ लैङ्गिक अनुपात अनि 0.92 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि अनि 67 जनघनत्व। अनि मुगुम कार्मारोङ गाउँपालिकाको रहेको छ 1372 मात्रै त परिवार सङ्ख्या रहेको छ भने अनि त्यसै गरेर 6202 चाहिँ नि 6202 जनसङ्ख्या रहेको छ, 4.53 चाहिँ परिवारको औसत आकार रहेको छ, 90.92 चाहिँ नि वार्षिक जनसङ्ख्याको लैङ्गिक अनुपात रहेको छ अनि 1.37 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 3 चाहिँ जनघनत्व रहेको छ है त। मुगुम कार्मारोङ गाउँपालिकाको रहेको छ। अर्को रहेको छ सोरु गाउँपालिका। सोरु गाउँपालिकाको चाहिँ नि 2581 परिवार सङ्ख्या रहेको छ, 14,277 जनसङ्ख्या अनि परिवारको औसत आकार चाहिँ नि 5.53 रहेको छ, लैङ्गिक अनुपात चाहिँ 96.98 रहेको छ अनि वार्षिक जनसङ्ख्या वृद्धि चाहिँ 1.48 रहेको छ, जनघनत्व चाहिँ 39 रहेको छ है त। हुम्ला जिल्लाको रहेको छ। अब हुम्ला जिल्लाको चाहिँ नि अदानचुली गाउँपालिकाको चाहिँ 1480 परिवार सङ्ख्या रहेको छ, 8265 जनसङ्ख्या, 5.48 परिवारको औसत आकार अनि 95.53 चाहिँ लैङ्गिक अनुपात अनि 1.44 वार्षिक जनसङ्ख्या वृद्धि, 55 चाहिँ जनघनत्व। अनि चखेली गाउँपालिकाको रहेको छ 1193 परिवार सङ्ख्या अनि 6579 चाहिँ जम्मा जनसङ्ख्या, परिवारको औसत आकार चाहिँ 5.51 रहेको छ, लैङ्गिक अनुपात 100.03 रहेको छ अनि 1.69 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, जनघनत्व चाहिँ 5 रहेको छ। त्यसै गरेर अनि खारपुरनाथ गाउँपालिकाको रहेको छ 1438 परिवार सङ्ख्या रहेको छ, 6736 जम्मा जनसङ्ख्या रहेको छ, 4.69 चाहिँ परिवारको औसत आकार रहेको छ, 97.16 लैङ्गिक अनुपात रहेको छ, 1.90 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, जनघनत्व चाहिँ 8 रहेको छ। नाम्खा गाउँपालिकाको चाहिँ 849 परिवार सङ्ख्या रहेको छ, 3589 जम्मा जनसङ्ख्या रहेको छ, परिवारको औसत आकार रहेको छ 4.23 परिवारको औसत आकार रहेको छ, लैङ्गिक अनुपात चाहिँ 95.16 रहेको छ अनि -0.80 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 1 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरेर सर्केगाड गाउँपालिकाको रहेको छ 2205 परिवार सङ्ख्या रहेको छ, 10,688 जम्मा जनसङ्ख्या रहेको छ, परिवारको औसत आकार रहेको छ 4.85, लैङ्गिक अनुपात रहेको छ 100.71, वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ 0.77, जनघनत्व रहेको छ 35 रहेको छ। त्यसै गरेर यहाँ हेर्दै जाने हो भने सिमकोट गाउँपालिकाको 2882 मात्रै परिवार सङ्ख्या रहेको छ अनि 11,935 जम्मा जनसङ्ख्या रहेको छ, 4.14 चाहिँ परिवारको औसत आकार रहेको छ अनि 102.70 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ, 0.31 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, त्यसै गरेर 15 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरेर ताजाकोट गाउँपालिकाको रहेको छ 1158 परिवार सङ्ख्या रहेको छ अनि 6092 जम्मा जनसङ्ख्या रहेको छ अनि 5.26 चाहिँ नि परिवारको औसत आकार रहेको छ, 97.34 लैङ्गिक अनुपात रहेको छ, 0.20 लैङ्गिक अनुपातपछि वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ अनि 38 चाहिँ जनघनत्व रहेको छ। हामी अब अर्को श्रृङ्खलामा जुम्ला जिल्लाको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या स्थितिको बारेमा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।